एमाले सरकार बनाउने हो। यसो त्यो भएर चाहिँ तपाईँहरूलाई शुभकामना छ।
पहिला हेऱ्यो, अब योपालि चाहिँ पहिला हेऱ्यो, अब योपालि चाहिँ अलिकति जनताले परिवर्तनै खोजिएको छ।
होइन सुनीति, सुनीति बहिनीलाई भने अस्ति तपाईँहरूको त त्यो कति 3 महिना हेर्दा पुगिहाल्यो नि।
त्यही त 3 महिना हेर्दा कति सुधार पनि भयो नि,
कति सुन्दर भयो।
हो
36 वर्ष हेरेपछि
कति फाइल खोल्यो
त्यही त, कति फाइल खोल्यो, पद छोड्नलाई कति गाह्रो हुँदो रहेछ
3 महिनाले धेरै महसुस गरे सर।
होइन,
हो नि सर,
होइन।
हाँसी हाँसी छोड्यो, हाँसी हाँसी छोडे।
हो हो।
त्यसो प्रधानमन्त्री छोडेर छोडेर हुन्छ, पत्रकारहरूलाई नि पद छोड्नु कति गाह्रो हुन्छ, खेलाडीहरूलाई पनि होइन। यो हाम्रो
पत्रकार हुँदा आवाज उठाएको नपुगेर अब संसदमै उठाउनु पर्यो
कस्तो हुन्छ नि, राजनीति गर्नेले राजनीति नगरिदिएपछि हस्तक्षेप अरूले गर्नुपर्ने रहेछ कि।
गर्नु पर्यो।
अहिले भएको त्यही हो मेरो साथमा।
सकिँदैन रहेछ।
हस् सर, भएकै त्यही भइदियो कि।
म क्रिकेट खेल्न गएर सक्छु, तपाईँहरू क्रिकेट खेलाडी क्रिकेटले खेल्ने हो, फुटबल खेलाडी फुटबल खेल्ने, पत्रकारले पत्रकारले गर्ने।
हजुर ठिक छ।
अहिले जगदीश चाहिँ कति बदनाम छ हेर्नुहोस् त।
होइन छैन नि, कहाँ राम्रो भइरहेको छ।
तपाईँहरूको जगदीश मेरो साथी नै हो नि।
म चाहिँ हाम्रो वडा अध्यक्ष अहिलेको उता।
ए ल दाइ आराम दाइ।
ल हाम्रो वडादेखि ल
अब यसो हो, जनताले अब हेलिकप्टरबाट एकचोटि भगाइसकिसकेपछि नफर्किँदा राम्रो भन्ने नै हाम्रो पनि।
अमेरिकी डलर पठाएर भगाएपछि त भइहाल्यो खाएर होइन।
हस्, धन्यवाद।
यो चाहिँ अब सिआइएको एजेन्ट भएर आउने अनि चाहिँ जनताले भगायो भनेर त पाइएन नि
हस्, त्यो
ल कहाँ दाइ?
त।
फेरि पनि मदन सर, फेरि पनि सहकार्यको।
ल ल ल ल हजुर।
नम्बर 2 मा छौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेदवार राजीव खत्री हुनुहुन्छ। हामी उहाँसँग विशेष कुरा गर्ने। सर स्वागत छ, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद।
हामी यतिखेर घर दैलो भेटघाट कार्यक्रममा छौँ। के कस्तो रेस्पोन्स आइरहेछ भक्तपुर क्षेत्र नम्बर 2 का स्थानीयवासीसँग?
अहिले तपाईँले अब देखिराख्नु भएको छ, तपाईँ एक दुईचोटि त हिँडी पनि सक्नुभयो, त्यस कारणले गर्दा अहिले राम्रो छ, यहाँको माहौल राम्रो छ।
हो हो
अझ तपाईँ नयाँ बस्तीतिर हामीसँग हिँड्नु भएको छैन, तपाईँ यो पुरानो बस्तीमा हिँड्नुभएको, पुरानो बस्तीमा बिस्तारै यो ठाउँ जुरमुराउँदैछ र हाम्रो पक्षमा उर्लिँदैछ।
हो हो
नयाँ बस्तीको अवस्था फरक छ, त्यहाँ अझै राम्रो, धेरै नै राम्रो अवस्था त्यहाँ देखिन्छ भनेदेखि आज हामी विशेष गरी मध्यपुर ठिमीको यो भित्री भागमा जाँदैछौँ र यहाँको अवस्था एकदमै सन्तोषजनक, एकदमै राम्रो देखिन्छ।
हो। त्यस्तो घर दैलो हिँड्दै गर्दा त्यहाँको स्थानीयहरूको सुझाव चाहिँ के छ तपाईँमाथि? अब यो चाहिँ गर्नुपर्छ, तपाईँले भोलि सदन गरेर यो कुरा चाहिँ उठाउनुपर्छ, क्षेत्र नम्बर 2 का वासी गुनासो नि हुन्छ नि त फेरि।
होइन, उहाँहरूको सुझाव केही पनि छैन। पुराना दलहरूले यस्तो गद्दारी नगरिदिनु होला भन्ने उहाँहरूको कुरा छ। पुराना दलहरूले सपना धेरै देखाए, सपनाका भारी बोकाए, तर गद्दारी काम बाहेक उनीहरूले केही पनि गरेनन्। त्यस कारणले तपाईँहरूले कम्तीमा त्यो नगरिदिनु होला, सपना ठुलो नदेखाइदिनु होला, सानो सपना तपाईँहरूले गर्न सक्ने काम गरिदिनु होला भन्ने उहाँहरूको कुरा छ। उहाँहरूको ठुलो माग पनि छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले भनेको कुरा यति हो, नियत राम्रो बनाएर तपाईँहरू आइदिनु होला भन्ने कुरा छ उहाँहरूको।
जस्तो कतिपय नेताहरू चाहिँ भोट चुनाव जितिसकेपछि चाहिँ त्यो क्षेत्रमा जाँदै जाँदैन क्या, टुरिस्ट जस्तो गरी हिँड्छन्, आउँदैनन् भन्छन्। त्यो चाहिँ के छ राजसभाप्रति के छ तपाईँको चाहिँ के छ यसमा चाहिँ?
हो, यहीँबाट यसभन्दा अगाडि संसदमा जसले विजय हासिल गरेर संसदमा पुग्नुभयो, उहाँ यहीँका स्थानीयका भनाइअनुसार उहाँहरू भन्नुहुन्छ एकपटकभन्दा संसदमा बोलिएको देखिएन स्थानीयको मुद्दाहरूलाई लिएर। त्यस कारणले हामीलाई यस्तो संसदमै नबोल्ने, हाम्रो मुद्दाहरू नै नउठाउने सांसद चाहिएको छैन भन्ने कुरा उहाँहरूको क्लियर हो। त्यसै गरी बारम्बार हामीसँग भेट्ने, संवाद गर्ने, भुइँ मान्छेको आवाजलाई बोलिदिने जनप्रतिनिधि हामीलाई चाहिएको छ भन्ने कुरा उहाँहरूमा क्लियर छ र हो पनि। यसभन्दा अगाडि त्यो किसिमको अवस्था पनि देखिएको छ, किनभने यहाँबाट चुनाव जितेर जाने, तर चुनाव जितेर गइसकिसकेपछि यहाँका मान्छेहरूलाई एकपटक पनि फर्किएर नसम्झिने, उहाँहरूका मुद्दाहरू नसुन्ने अवस्था यो विगतको पुरानो रोग हो। तर यसपटक त्यस्तो हुने छैन, किनभने हामी जनप्रतिनिधि भएर यस ठाउँबाट जाँदै गर्दा हामीले आम जनताका मुद्दाहरूलाई हामी उठान गर्नेछौँ, यहीँ आएर भेट्नेछौँ, पटक पटक छलफल गर्नेछौँ, उहाँहरूको मुद्दालाई जस्ताको तस्तै टिपेर सदनसम्म पुर्याउने अवस्था सिर्जना गर्नेछौँ।
भोलि सदनमा गएर के कुरा राख्नु तपाईँले भक्तपुर क्षेत्रमा 2 का जो तपाईँबाट मतदान गरेर जिताएका मतदाताहरूको चाहिँ भोलि सदनमा गएर के कुरा उठाउनुहुन्छ भक्तपुरवासीको?
होइन, अब हामीले गर्ने भनेको नीतिगत तहमा काम गर्ने हो। नीतिगत तहमा काम गर्दाखेरि विशेष गरी भक्तपुरको कला संस्कृति संरक्षण, यहाँका परम्परागत उद्योग व्यवसायहरूको जगेर्ना लगायतका कामहरू छन्, नयाँ बस्तीका आफ्नै किसिमका समस्याहरू छन्, सार्वजनिक जग्गा अतिक्रमणका विषय छन्, हनुमन्ते खोलाका विषयहरू छन्, यता काँक्रेबारीमा विशेष गरी सामुदायिक वन तथा सामुदायिक सार्वजनिक जग्गाहरू अतिक्रमणका विषयहरू धेरै छन् यहाँ। त्यो विषयहरू नीतिगत तहबाटै हामीले काम गर्नुपर्ने विषयहरू छन्, ती चिजहरू मैले गर्नेछु भनेदेखि त्यो सँगसँगै यहाँ हुने विकास निर्माणका कामका ढिला सुस्तीहरूमा पनि मेरो खबरदारी सधैँ रहनेछ।
यस्तो भक्तपुर क्षेत्रमा 2 भनियो भने चाहिँ यो त अब एउटा किल्ला भनेर चिनिन्छ। अब यो क्षेत्र के छ, रासोपाले घन्टीमय बनाउँछ?
होइन, किल्ला यो क्षेत्र नम्बर 2 कसैको किल्ला नै छैन। तपाईँले इतिहास हेर्नु भएन, यो विगतमा हेर्नुभयो भने यहाँ फरक फरक पार्टीहरूले आफ्नो उपस्थिति जनाएको देखिन्छ, तर फरक फरक पार्टी।
लाई मत दिएर जनताले फरक महसुस हुन्छ कि भनेर अपेक्षा गरेको त देखियो र फरक फरक पार्टीलाई मत पनि दिएको देखियो, तर फरक महसुस भने यहाँका जनताले कहिले पनि गर्न पाएनन्। जुन पार्टीले जिते पनि, जुन पार्टीले जित्ने अवस्था बने पनि त्यही नै रह्यो। विराज दाइ आउनु।
तर कतिपयले मासु भातमा बिक्छ भन्छ, तपाईँहरू के मासु भात खुवाउनुहुन्छ हुन्न?
हजुर, हजुर, होइन, त्यो अवस्था छैन। त्यो हामी मासु भात खुवाउने भन्ने कुरा छैन, हामीसँग त्यो मासु भात खुवाउने पैसा पनि छैन।
मासु भात खुवाउनुहुन्छ हुन्न? जस्तो बुथ क्याप्चर गर्ने कुरा हुन्छ यहाँ, तपाईँहरू बुथ क्याप्चर गर्नुहुन्छ, भोलि हार्ने अवस्था आएन बुथ क्याप्चर गर्नुहुन्छ नि?
त्यस कारणले होइन, हामी सुन्नु न, हामी त्यो संस्कारबाट आएको होइनौँ, हाम्रो संस्कार त्यो छैन। विगतले पनि के भन्छ भने हामी भर्खर 2-2.5 वर्षको बामे सर्दै गरेको पार्टी हो, त्यस कारणले गर्दा त्यो सम्भावना छैन।
छैन। हस्, धन्यवाद, धन्यवाद।
हस्, ल, धन्यवाद।
लप्पा
उहाँ हाम्रो मदन सुन्दर दाई, पूर्व मेयर है।
दाइ, मन दाइ, ए अँ दाइ जी नाप्ला नि दाइ, नाप्ला।
ल नमस्कार सूर्य, ठिक छ। चन्द्र ठिक छ।
हजुर, एकदम चिन्छु नि।
नमस्कार के छ राजीव,
ज्यू उम्मेदवार दाइ,
हजुर, ठिक छ, ठिक छ सर।
ठिक छ नि?
च्यातुन्छ दाइ, खुसी लगे जुयाका दाइ, खुसी आ परिवर्तन सुशासन यो लागि
नमस्कार। शुभकामना थियो, शुभकामना दिने राजीवलाई शुभकामना छ।
हस् हस्।
यसपालि।
तपाईँ भक्तपुर क्षेत्र नम्बर 2 मा आउनु भएको छ, तपाईँको उम्मेदवार राजीव खत्रीलाई जिताउनको लागि घर दैलोमा आउनु भएको छ, के कस्तोले चाहिँ अब आह्वान गर्नुहुन्छ तपाईँले चाहिँ?
हैन। एकदमै धन्यवाद। म त राजीवप्रति कृतज्ञ पनि छु, मेरो त साथी भाइ होइन।
हो
इभन कस्तो भन्दाखेरि त्यतिखेर व्यथितिको विरुद्धमा उसले उठाएको आवाजहरूले जनतामा जागरणमा एकदमै मद्दत पनि पुगेको थियो होइन। र पार्टीले पनि कस्तो भन्दाखेरि त्यो आवाज चाहिँ संसदमा पनि पुग्नुपर्छ होइन, सुशासनको लागि, भ्रष्टाचार विरोधी। र रासोपा यति समयसम्म सानो सङ्ख्यामा संसदमा रहँदाखेरि जुन हामीले गरेको आन्दोलनले भ्रष्टाचारका कुराहरूलाई जुन भनौँ न वाइट बडी लगायत नक्कली भुटानी शरणार्थी मानव तस्करका कुराहरूलाई हामीले जुन सतहमा ल्याउनलाई खेलेको भूमिकामा यो पालि चाहिँ हाम्रो बहुमतको सरकार गएर ती भ्रष्टाचारीहरूलाई जेल कोच्नुपर्छ भन्ने नै हाम्रो कुरा हो होइन। किन भन्दा त्यतिखेर सरकारले सुन्ला कि दुई तिहाईको सरकारले सुन्ला कि भन्ने हाम्रो अपेक्षा थियो, तर सुनेन क्या। कसो भन्दा त्यो अहङ्कार, त्यो दम्ब होइन। र हामीले त्यतिखेर भनौँ न जनजीविकाकै कुराहरू, जनसरोकारकै कुराहरू त उठाएको थियौँ नि। राजीवले त्यही कुराहरू चाहिँ संसारबाट गर्दै थियो, गर्यो। पछि त्यो व्यथिति यो हदको भयो कि राजीवले त्यो सहन पनि सकेन क्या त्यो। सो मलाई के लाग्छ भन्दाखेरि अहिले जुन खालको आवाजहरू पहिला उठाएकोलाई अब कार्यान्वयनमा लान सक्नुपर्छ। देश अब भनौँ न हामी त कञ्चनपुरदेखि लिएर हामी सबै ठाउँमा पुग्दाखेरि पनि आम नागरिकले मागे पनि अहिले ठुलो कुरा केही पनि छैन, सुशासन चाहियो, हामीलाई आत्मसम्मान चाहियो भन्ने कुरा छ। र राजीवको विशेष कुरा मलाई के लाग्छ भन्दाखेरि हामी पनि छौँ, हाम्रो राम्रो टिम पनि छ। जस्तै यो ठाउँ भक्तपुर, यो क्षेत्र भनेको सांस्कृतिक सम्पदाले पनि धनी ठाउँ हो होइन। अनि रवि दाईले पहिलादेखि नै उठाउँदाखेरि यस्ताका संरक्षणका कुराहरू पनि र होइन यसलाई न्याय गर्ने मूर्त अमूर्त सम्पदाहरूलाई चाहिँ कसरी लाने भन्नेमा हाम्रो पनि त 8 वर्षको अनुभव छ नि त होइन। विभिन्न चरणको गुठी विधेयक विरुद्धको आन्दोलन होस्, भाषिक आन्दोलनहरू गरेकोमा राजीव त्यहाँ पुग्यो भनेदेखि एटलिस्ट उसले त्यो चिजहरू गर्दाखेरि ऊ एक्लै छैन, हामी पनि उसँगै छौँ होइन। नीतिगत रूपमा नै देशको सांस्कृतिक सम्पदाहरूलाई कसरी संरक्षण गर्नुपर्ने भन्नेमा ऊ अगाडि एक पाइला सार्यो भन्दै ऊ सँगसँगै अर्को 4 पाइला पनि हामी अगाडि सार्न तयार पनि छौँ। इभन म मेरो भाइ, मेरो साथी, मेरो नेतालाई कसरी पनि एउटा भन्छु भन्दाखेरि उसले भोलि यो चिजहरूमा यहाँका सांस्कृतिक सम्पदा, मूर्त अमूर्त सम्पदाहरूको कुरामा केही भयो भनेदेखि हामीले पनि त्यसमा चाहिँ सपोर्ट गर्नको लागि हामी तयार छौँ भन्ने कुरामा हामी स्पष्ट छौँ।
दाइ, नयाँ आएको पार्टीले केही पनि भिजन छैन भन्छन्, यो त केही समयको लागि हो, खरे खोला हुन् भन्छन् नि त, विपक्षी दलको कटाक्ष छ क्या फेरि।
त्यही हो, एउटा मान्यतै छ नि त, विश्व मान्यतै छ क्या। सुरुमा आउँदा हेप्या थियो हामीलाई, उम्मेदवार पनि पाएको थिएन, दोस्रोमा अलिकति हल्ले, अस्ति हामीले त्यो संसदमा उठाएको कुराले गर्दाखेरि त देखिहाल्यो त होइन, तितर बितर भएको देखिहाल्यो होइन।
पाएको थिएन। डरायो तर्सी हो, भित्र भयो हो
सो त्यसले गर्दा यस्ता खालको कुरामा नजाने। अहिले भनौँ न घन्टीको रासोपाको एउटा कुरा त आम नागरिकबाट बढी चाहना आएको छ नि त।
हो हो।
जस्तै यही कुरा त हामीले 84को लागि भनेर तयार गरिरहेको थियौँ, आन्दोलनरत थियौँ हामी संसदमा पनि, तर त्यही कुरा युवाहरूले त बुझेर 84लाई नै 82मा ल्याइदियो हो नि त। यो भन्ने हो भए आम नागरिक र युवाहरू अर्को 2 वर्ष पनि यो व्यथिति, यो भ्रष्टाचार, यो विसङ्गतिमा बस्न सकिँदैन। ताजा जनादेश लिए भनेर पठाएको हो। हामी अहिले पूर्व पश्चिम जता जाँदा पनि आम नागरिकले के भनेको छ भन्दाखेरि हाम्रो आत्मसम्मान र सुशासनको लागि हामीलाई राजसभामा विश्वास छ भन्ने सन्देश त मैले भन्नै पर्दैन, देशैभरि देखिया छ।
जस्तो राजसभाले यो पटक हेभीवेट नेताहरूसँग भिडन्ता गरिरहेको छ, यसरी हेर्ने हो भने झापा, यति हेर्ने हो भने चितवन क्षेत्र नम्बर 3 मा सोभिता गौतमसँग रेणु दाहालसँग प्रतिस्पर्धा भइरहेको छ। विकासको आधार हेर्ने हो भने चितवन क्षेत्र नम्बर 3 मा चाहिँ रेणु दाहालको पक्षमा उभिरहेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अनि यस्तो छ, विकासको कुरा उहाँले स्थानीय सरकारको प्रत्यक्ष निर्वाचित कार्यकारी भएर गर्नुभएको एउटा कुरा हो, तर त्यसलाई नीतिगतै हिसाबले देशैभरि पनि गर्नलाई त फेरि सोभिता त कानुनको राम्रो ज्ञाता पनि हो र संसदमा आएका विधेयकहरूमा उसले लिएका संशोधनहरूदेखि लिएर सबै चिज त नीतिगत विकास त दिगो विकास हो नि त। व्यक्तिको, हामीले व्यक्तिले गर्ने विकास खोज्या होइन, प्रणाली र नीतिले गर्ने विकास खोज्या हो नि त। सो त्यो त चितवनका मतदाताहरूले डिसाइड गर्ने कुरा पनि भयो। यो लोकतन्त्रमा मैले भने लास्टमा जनता नै जनार्दन भएकोले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ चितवनवासीले पनि त्यसलाई न्याय गर्नुहुन्छ जस्तो लाग्छ।
झापा क्षेत्र नम्बर 5लाई के छ तपाईँको भनाइ? त्यहाँ हेर्ने भने तपाईँको वरिष्ठ नेता बालेन शाहलाई भिडाउनु भएको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग। अब उस्तै हेर्ने हो भने तपाईँहरूले भन्दै गर्दाखेरि अब ती पुरानो दलहरूले चाहिँ 30औँ वर्षसम्म चाहिँ देश चलाएन भनिरहेका छन् तपाईँहरूको आरोप। तर तपाईँहरूले 5 वर्षमा चाहिँ सदनमा के चाहिँ कसरी चाहिँ देश चलाउनुहुन्छ, विकासको आधार के छ एजेन्डाहरू?
होइन, यो कुरालाई म तपाईँहरूलाई कसरी निवेदन गर्छु भनेर भन्दाखेरि होइन, त्यहाँ भएको चिजमा जस्तै अब हामीले फेरि पुरानो दल भनेर त्यस्तो एकदम नयाँ पुरानो गरेर त्यहाँभित्र भएको विसङ्गति र यो 35 वर्षदेखिको व्यथितिहरूको बारेमा कुरा गरे हो होइन। अब हाम्रो भिजन के छ भनेर भने पहिलो नम्बरमा त हाम्रो सुशासनको कुरा नै छ। र तपाईँले याद गर्नुभयो भनेदेखि सरकार कस्तो भएको थियो भन्दा आफ्नो मान्छेहरूलाई भर्ती गर्ने केन्द्र भएको छ। अनावश्यक नीतिहरू खारेज गर्ने, समय सापेक्ष जनताको पक्षमा हुने नीतिहरू बनाएर विकास गर्ने हो। त्यो भनेर 5 वर्षमा त्यो पहिला जस्तो ग्यासको चुलो घर घरमा हामी कुरा गर्दैनौँ होइन।
फेरि आउँदैछ फागुन 21 चुनावपछि।
सो त्यसले गर्दाखेरि हामी नीतिगत तरिकाले अगाडि बढाउँछौँ है।